सार्वजनिक शिवालय धाम होम डाँडा मिरिकका हामी सञ्चालन समितिका जति पनि पदाधिकारीहरू यहाँ उपस्थित भएका छौँ र विशेष आज हाम्रो जुन चाहिँ मन्दिरले 1989 सालदेखि स्थापित भएको यो मन्दिरले जुन प्रब्लमहरू, जुन समस्याहरू भोगिरहेको छ, त्यसको विषय लिएर हामी आज हजुरहरू समक्ष उभिएका छौँ। र विशेष भन्नुपर्दा हाम्रो मन्दिर यो झिलको बिचमा एउटा टापुमा छ, जो कैलाश बाबा उत्तरमा हिमालको उत्तरपट्टि फर्केको हाम्रो सार्वजनिक शिवालय धाम हजुरहरूले देखिरहनु भएको छ। र यसमा पहिला के थियो भने वरिपरि पानी बग्थ्यो, झिल वरिपरि नौका पनि बिहार हुन्थ्यो, बोट वरिपरि जान्थ्यो। तर अहिले गएर यो अहिले तपाईँहरूलाई म देखाउँछु, पल्लो साइडमा पुरै घाँस पलाएकोले गर्दाखेरि अहिले झिल सुकिसकेको छ। अनि त्यो र अर्को कुरा, यो टापुमा भएको कारणले भित्रभित्र पानीको छल्कोले गर्दा खोपिसकेको हुँदा यसको प्रोटेक्सन वालको चाहिँ हामीलाई बहुतै, सुरक्षा देवाल भन्छ, एकदमै जरुरत छ। र हामीले सम्बन्धित निकायलाई धेरै चोटि पत्राचार पनि गऱ्यौँ, धेरैचोटि डिपिआर पनि बनिसक्यो, तर आजसम्म कार्यान्वयन भएको छैन। र हामी चाहन्छौँ कि यथाशीघ्र यो एउटा मिरिकको सौन्दर्यीकरणमा पनि यो मन्दिरको एउटा ठुलो भूमिका छ। र यसमा हजुरहरूको विभागले, कुनै पनि विभागले, कुनै पनि निकायले सुनेर वरिपरिको सुरक्षा देवाल अथवा प्रोटेक्सन वाल हामीलाई प्रदान गरिदिए अति नै उत्तम हुने थियो। साथै यो झिल वरिपरि यो साफ सफाइ गरेर
तपाईँले नि एक काम गरिदिनुहोस् न, कहाँदेखिको चाहिँ गर्नुपर्ने हौ पनि तपाईँ आफै हिँडेर।
विशेष हाम्रो यो जुन चाहिँ वरिपरिको त प्रोटेक्सन वाल त गर्नै पर्छ। एउटा वरिपरि यहाँ हजुरहरूले देखिरहनु भएको छ, यो पुरा झरेको छ, माटोहरू झरिसकेको छ, यो पानीको छल्कोले हानेर यहाँ झरिसकेको छ है। अनि यतापट्टि तपाईँले हेर्नुभयो भने यो तपाईँले जुन देख्नुहुँदैछ तल, यहाँनिर अहिले पुरा एकदमै यो झिलमा माटो भएर यो झिल सुकिसकेको छ। पुरा घाँस पलाएर, यो ढोँडे पलाएर, यो सिमरायो पलाएर यहाँ पहिला बोट वरिपरि यो तपाईँले जुन जग्गा देख्नुहुँदैछ, यो मन्दिर वरिपरि नै बोट, नौका बिहार हुन्थ्यो। तर अहिले आधासम्म मात्रै यो नौका बिहार गर्न सक्छ, किनभने यहाँ हेर्नुहुन्छ झिल यहाँसम्म मात्रै छ। पहिला सानो होमडाँडा वरिपरि पनि पानी बग्थ्यो र त्यो विषयमा पनि सम्बन्धित निकायलाई हेरिदिने म विनम्र आग्रह गर्दछु। र यस पश्चात हामीले मिरिकको सौन्दर्यीकरण मात्र नभएर एउटा आध्यात्मिक दृष्टिकोणमा पनि हामीले पारी यो सानो होमडाँडा जो देख्नुहुँदैछ, त्यो सानो होमडाँडामा हामीले माता पार्वतीको मन्दिरको एउटा परिकल्पना गरेका छौँ। र यसको निम्ति हामीले यो ठुलो होमडाँडाबाट सानो होमडाँडा बिचको एउटा सस्पेन्सन ब्रिज जो छ, माता र हाम्रो बाबा भोले बाबा र माताको जुन चाहिँ मिलन भनौँ, त्यसलाई गराउने एउटा सस्पेन्सन ब्रिजको हामीले परिकल्पना गरेका छौँ। र यसमा यो सस्पेन्सन ब्रिज आध्यात्मिक दृष्टिकोणबाट मात्र नभएर यो पर्यटकीय क्षेत्रमा पनि यसको एउटा थप उपलब्धि हुन्छ भन्ने हामीले सोचेका छौँ। किनभने मान्छेहरू सस्पेन्सन ब्रिज प्रायःले देखेको छैनन्, उहाँहरू टाढा टाढोबाट आएर यो सस्पेन्सन ब्रिजको पनि अवलोकन गर्न सक्नुहुनेछ भन्ने हामीलाई लागेको छ। र विशेष हजुरहरूले देखिरहनु भएको छ, यो जति पनि यताबाट बगेर आउँछ, हाम्रो विशेष दक्षिण दिशाबाट बगाएर सबै मैला कुचेला यहाँनिर थुप्रिरहेछ। यसको पनि सम्बन्धित निकायले साफसफाइ गरिदिए हामीलाई अत्यन्तै राम्रो हुने थियो। किनभने मन्दिरको पस्ने जग्गामै हजुरहरूले देखिरहनु भएको छ, यस्तो मैला भइरहेछ। यसलाई पनि सफा गरिदिने हामी विनम्र आग्रह गर्दछौँ।